दर्शकवृन्द, हामी तपाईँलाई देखाइरहेका छौँ पोखरा महानगरपालिकाले सुकुम्बासी बस्ती सँगसँगै फिर्के अतिक्रमण गरेर बनाइएका विभिन्न संरचनाहरू, खोला घर, विशेष खोला घरहरू आज भत्काउँदैछ।
वडा नम्बर 7 र 8 को बिहान 10 बजेबाट हामी फिर्के खोलाको घर खोलाघर खोज्दैछौँ। आज हामी वडा नम्बर 8बाट हान्दै जाने क्रममा बिचमा केही अवरोध भयो र त्यो पछाडि हामी वडा नम्बर 7 भित्र छिरिसके पछाडि वडा नम्बर 7मा एक दुईवटा घरहरू पर्थे, ती घरहरूलाई हामीले हानिसक्यौँ र उहाँहरू आफ्नै तरिकाले फुटाल्छु भनेर फुटाल्दै पनि हुनुहुन्छ। अब यसमा के रहन्छ भन्दाखेरि हेर्न सक्छौँ त्यहाँनिर अरू थुप्रै बस्तीहरू हामीले टाइम पाएन, उहाँहरू ठुल्ठुलो घर हुनलाई ठुल्ठुलो स्कुल हुनलाई टाइम दिई तपाईँहरूले टाइम दिनुभयो भनेर उहाँहरूले आक्रोश पनि पोख्नु भएको छ। त्यो आक्रोश पोख्ने स्वाभाविक पनि हो, तर त्यो आक्रोश पोखिरहँदाखेरि हामी के भन्न चाहन्छौँ भन्दाखेरि उहाँहरूले अब हामी आज स्कुलकै कुराहरू बेसी इस्यु उठेको छ, तर उहाँहरूले 3 दिनको मात्र कागज गरे भन्नुभएको छ। हामी अघि हाम्रो पुरुषोत्तम सरसँग मैले त्यो कुरा बुझ्दा त्यो भएको हुनाले उहाँको एक दिन आज सुरु भएको छ, भोलि र पर्सिको दिन उहाँले टोटल्ली म भत्काउँछु भन्नुभएको छ। यदि भत्केन भने त्यो पछाडि महानगरपालिकाले भत्काउने र भत्काउन लागेको सबै खर्च उहाँलाई बेहोराउने के कागज गर्नुभएको छ त्यो हेरौँला। तर हामी अहिले ठ्याक्कै भन्नुपर्दा मालपोत अगाडि अथवा भूमि अहिले भूमि प्रशासन भनिन्छ त्यो अगाडि हामी रहिरहँदा अब वडा नम्बर 7 को केसमा के छ भन्दा वडा नम्बर 7 को फिर्के खोला घरमा ठुला संरचनाहरू केही पनि छैनन्, सबै संरचनाहरू चाहिँ भत्काउन नपर्ने र सबै आज हामी जति फिर्के खोला घर खोज्दैछौँ, फिर्के खोला घर खोज्ने क्रममा जुन घर पऱ्यो त्यसलाई हामी भत्कायौँ, नपरेको ठाउँमा चाहिँ वाल चाहिँ सबैको धेरैको वाल पर्छ। तर वाल पर्दा के रहन्छ भन्दाखेरि उहाँले वाल भनेको 18 नम्बर वडाबाटै 18 2 4 5 हुँदै आउने जुन पानी आउँछ त्यो पानीलाई त्यो वालले छेकेको हुनाले हामीले त्यो वाल आज भत्काइएन। किन भत्काइएन भन्दाखेरि उहाँहरूले वडाले हामी जतिखेर जतिखेर हामीलाई नसोधिकन तपाईँहरूले भत्काउन सक्नुहुन्छ, यसमा हाम्रो कुनै पनि अवरोध छैन। तपाईँहरूले चाहेको खण्डमा तपाईँले जुन महानगरले गरेको प्लानिङ छ खोला घर खोज्ने क्रममा तपाईँहरूलाई पुरै अधिकार छ भनेर हामीलाई चाहिँ हाम्रो वडाभित्र रहने हुने जति पनि त्यो फिर्के खोलासँग टच हुनुभएको छ उहाँहरूले भन्नुभएको छ, कागज गर्नुभएको छ। हामी वडामा आएर बाँकी रहेकोले कागज पनि गर्छौँ भन्नुभएको छ र हामी अहिले ठ्याक्कै भूमि प्रशासन कार्यालय अगाडिको हाम्रो वडामा रहेका 11वटा घरधुरीको सुकुम्बासी जुन हुनुहुन्छ हाम्रो वडाभित्र उहाँको ठाउँमा आइरहँदा उहाँहरू एकदमै संवेदनशील ठाउँमा हुनुहुन्छ। हामी त्यो ठाउँमा 2 मिनटमा त्यहाँ पुग्छौँ। तर त्यो ठाउँ कस्तो छ भन्दाखेरि ट्याक्कै फिर्के खोला घरभित्र पर्दैन, तर एकदमै असुरक्षित ठाउँ छ। तर उहाँहरू के भन्नुभएको छ भन्दाखेरि आज पनि वडामा आएर ज्ञापन पत्र बुझाउनु भएको छ। महानगरपालिकाले वडाले एउटा हाम्रो केही व्यवस्था गरिसके पछाडि हामी त्यहाँबाट जहाँ पनि जान तयार छौँ भनेर उहाँले वडामा जम्मै आउनु भएको थियो, त्यहाँ भए त्यो सबै आउनु भएको छ। त्यसकारण आज हामी त्यो ठाउँमा अब पुग्छौँ र उहाँहरूलाई अब माथिको पानीको भेल आउँदाखेरि तपाईँ सुरक्षित रहनुहोस् भन्ने कुराले मात्रै हामी त्यो सन्देश दिन सक्छौँ। फिर्के खोला घर नपरेको हुनाले आज त सुकुम्बासी बस्तीका कुनै पनि घरहरू भत्किँदैनन्। प्राविधिकले जुन यदि नापजाँच गर्ने क्रममा 6 मिटर खोला घरभित्र पर्छ भन्नुभएको छ भने त्यो घरलाई इन्क्रिज गरिन्छ र हामीले उहाँहरूलाई कहाँ व्यवस्थापन गर्नुपर्छ त्यसलाई वडाले व्यवस्थापन गर्ने, कहाँ राख्नुपर्ने र उहाँको त्यो बेला महानगरपालिकाले गर्नुपर्ने वडाले सहजीकरण गर्ने कुरामा हामीले ती सुकुम्बासी भनेका हामी सुकुम्बासी हौँ, हामी उहाँहरूको चाहिँ कसरी पुरा गर्नुपर्छ भनेको हुनाले हामी स्थानीय तह भएको हुनाले हाम्रा वडाभित्र रहेका जति पनि सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई वडाले नै महानगरपालिकासँग सहकार्य गरेर चाहिँ सही कहाँ व्यवस्थापन गर्नुपर्छ त्यो व्यवस्थापन गर्ने कुरा यहाँहरूलाई सुनाउन चाहन्छु र केही कुराहरू भए यहाँहरूलाई सोध्ने अनुमति दिन चाहन्छु। वडा नम्बर 7 भित्र फिर्के खोलाघरभित्र यहाँ तल कुनै पनि घर छैनन्। जति पनि अहिले हामी जान्छौँ अब जम्मै सरकारी कार्यालयहरू छन्। विशेष गरी मुक्तिनाथ बाहिनी र प्रदेश प्रहरीसँग हामी दुईवटा कागज गर्छौँ। एक हप्ताभित्र तपाईँहरूले 6 मिटरको मापदण्डसहित आफ्ना भवनहरू हटाइदिनु। हामी उहाँहरूलाई फिर्के खोला घर मात्र भन्दैनौँ, उहाँ सरकारी कार्यालय भएको हुनाले सरकारी कार्यालयले 6 मिटरसहित तपाईँले भत्काइदिनु भने हामी पुरुषोत्तम सरलाई उहाँ भनिसकेका छौँ। हामी यो सक्ने बित्तिकै लगत्तै त्यहाँ गएर उहाँलाई एक हप्ताभित्र मापदण्डसहित हटाउने कुरा कागज गरेर मात्रै हामी छुट्छौँ। तर आज हाम्रो भित्र फिर्के खोला घरभित्र चाहिँ घर नपरेको हुनाले चाहिँ डोजर हिँड्ने मात्रै काम भएको छ, साथमा भत्काउने काम चाहिँ भएको छैन।
अनि कतै भत्काउने कतै नभत्काउने भनेर कुरा गरिरहेको थियौँ।
भत्काउने नभत्काउने कुरा के भन्दाखेरि अब 8 नम्बरको कुरामा तपाईँले जोड्नुभयो, तर भत्काउने 7 नम्बरभित्र हामीले वाल भत्कायौँ भने बेलुका पानी पऱ्यो भने त्यही वालबाट पानी छिर्छ र बस्ती नै जोखिममा पर्ने हुनाले ती वाललाई हामीले किन भत्काउँदैन, वाल मात्रै छ, त्यसमा कुनै संरचना नभएको हुनाले ती वाललाई चाहिँ हामीले बलक भत्काइदियौँ भने त्यो बलकबाट पानी छिर्छ, त्यसकारण ती बलकहरू हामीले छोएनौँ।
एउटा प्रश्न एउटा सचिवलाई, यो मुक्तिनाथ बाहिनीले जुन सडकै रोकेर गेट हालेको छ नि, योतर्फ नै हाम्रो केही ध्यान जानु।
हामी अहिले सबै तपाईँ अलि ढिलो आउनु होला, हामी सबै यही बाटो हुँदै आएका हौँ। अहिले हामी हिँड्ने जति पनि यहाँ आएका छौँ हामी सबै नघुमिकन आज यहीँबाट रोकिएको छ, त्यही बाटो घुमौँ भनेर अगाडि मै हिँडेर मेरो हामी पछाडि हामी सबै त्यही बाटो आएका छौँ। यदि हामीले अहिले नै भनिसकेका छौँ 6 मिटर खोल्ने कुरामा त्यही कारणले जति हामी पछाडिबाट करिडोर खोलिसके पछाडि हामीलाई हिँड्नको लागि आवत जावत गर्न सहज हुन्छ। त्यो सहज भए पनि त्यो बाटो रोक्ने बेला त्यो बेला चाहिँ द्वन्द्वकालको अवस्था थियो, ऊ बेला उहाँहरूले रोक्ने कुरा त्यो बेला चाहिँ समय सापेक्ष उचित पनि थियो र अहिले उहाँहरूसँग एक किसिमको सहमति पनि भएको छ, त्यो बाटो छिटै नै खुल्छ।
धन्यवाद।
पऱ्यो, हेर्न त मिल्यो नि त, हेरेर जाने कुरामा। मिकुम सर, हामी त बस्ने पुग्नु त त्यो बस्तीमा पनि त्यहाँ सबै चाहिँ हामी हाम्रो वडाको जति पनि सुकुम्बासी हुनुहुन्छ त्यो ठाउँमा हुनुहुन्छ, तर त्यो सबै फिर्के खोला गरेर बाहिर हुनुहुन्छ।
यो मालपोत पछाडि आउनु पऱ्यो कि हामी आइपुगिसक्यौँ।
हामी असुरक्षित ठाउँमा छौँ, बच्चा पनि सुरक्षित ठाउँमा चाहिँ बसेर पढ्न पाउनुपर्छ। म्याम, खर्च कुरा आफ्नो ठाउँमा रह्यो, यसलाई के गर्ने कुरा यसलाई सल्लाह गरौँ। तर हामी मापदण्डभित्र हौँ, 6 मिटर जाँदा हामी 6 मिटरमा पुरै जान्छौँ। हामी त्यो हुनाले अहिले स्कुलमा हामी केही गरेनौँ, तर स्कुल मापदण्डभित्र चाहिँ छ। अहिले हामी स्कुललाई केही नै गर्दैनौँ, तर 6 मिटरको मापदण्ड आज फेरि खोला घरमा पर्दैन, तर 6 मिटरको मापदण्डभित्र छ नि। अहिले खोला घरमा चाहिँ छैन। त्यो हुनाले हामी आज खोला घर मात्रै खोज्दैनौँ।
उता उता सर हजुर नमस्ते, म त यहाँ मालपोत पछाडि डोका लगाउँदैछु। सबै भ्याइसक्यो अब सर। अफिसतिर त हान्नै पर्दैन, के हान्ने खोला घरमा पर्छ पर्दैन पर्छ र।
पर्छ। त्यही अनुसारले चाहिँ हामी तपाईँ हामी नै विशेष गरी वडा नम्बर 6, 7 बसेर यो किनभने सबैभन्दा महानगरपालिकाको सबैभन्दा बढी राजस्व उठ्ने ठाउँ, हामी त्यही ठाउँलाई नै हामीले व्यवस्थित गर्न सकेका छैनौँ। अब छिटै नै तपाईँ हामीले सोचे जस्तो व्यवस्थित गर्छौँ।
अनि अर्को कुरा के वडा अध्यक्षज्यू है, मैले कतिचोटि अब हजुरलाई नै भेट्न खोजेँ, हजुरले नि बिचरा हामीलाई नि सहयोग गरिराख्नु भएको छ, नगर्नु भएको त होइन। हामीले यो चुनाव आएको बेलामा चाहिँ लौ हजुर भन्दै नमस्कार गर्दै आउनु छ। यो बाटोले हामीलाई यति शास्ति, यति गाह्रो भएको छ कि कुरै नगर्नु के होइन।
म्याम ठ्याक्कै हजुर कुरा, यो बाटो प्रदेश म्याम यो बाटो प्रदेश सरकारको बाटो हो।
यो बाटो त हामी मात्रै हिँड्दैनौँ होइन।
प्रदेश सरकारले हामी समाज विकास मन्त्रालय यो ठेक्कामा गइकन अगाडि बढेको छ। तपाईँ ढुक्क हुनुहोस्, बन्छ भन्नुभएको छ। यसलाई दोवटा फुटप्याक सहित नालासहित बन्छ।
होइन, अहिले पनि अहिले आएर हामीले के सुन्यौँ भने ल यो फिर्केको मापदण्ड उस गर्ने बेला हामीले यो बाटो बनाउँछौँ, बजेट परेछ अरे भन्ने हल्ला सुन्यौँ। अनि यो हल्ला सुनेको त हामी आएकै, अब मै आएकै 15 वर्ष हुन लागिसक्यो होइन, 15 वर्ष भइसक्यो कि यो सुनेको त, तर बाटो चाहिँ अहिलेसम्म बनेन कि सर।
म्याम अब यो ठ्याक्कै मैले प्रदेश सरकारलाई के हामी सक्दैनौँ भन्नु सक्दैनौँ भने हामी वडाको सानो बजेट पनि हाल्छौँ।
हजुर
यो प्रदेश सरकारले चाहिँ हामी पहिलो प्राथमिकता राखेर बाटो बन्छ भनेको हुनाले सबै मन्त्रालयहरू यहाँ हुने, उहाँहरू ठुलो गाडीमा आनन्दले हिँड्ने र त्यो बाटो खच्चाखुच्ची पनि थाहा नपाएको हुनाले बल्ल उहाँहरूले यो खाल्टो परेको महसुस गर्नुभएको छ।
हजुर, उहाँहरूलाई लिएर आएर पहिला चलाएर एकचोटि कस्तो हुँदो रहेछ भनेर विचार गराउनु पऱ्यो कि।
यो छिटै नै बन्छ र हामीलाई त्यही आश्वासन दिनुभएको छ। आशा गरौँ यही आर्थिक वर्षमा बन्छ भन्नुभएको छ। ठेक्कामा गयो भन्ने कुरा सुने मैले।
फेरि यसरी नै हामीले हजुरलाई फेरि नमस्ते हजुर यो बाटो बनाइदिनुहोस् भनेर चाहिँ कसैलाई पनि भन्न नपरोस् कि।
यहाँ यो बाटो प्रदेश सरकारको, तपाईँ सुन्नु, हामी यस्तो किन हामीलाई तपाईँहरूले घचघचाउने कुरा हो। हामीले सम्बन्धित निकायलाई धेरै पटक ध्यान आकर्षण गराएका छौँ। ओडाले इस्टिमेट गरेर यति लाग्छ लागेको इस्टिमेट नै ओडाले गरेर उहाँलाई पठाएर बजेट पनि सुनिश्चित हामीले गराएको, तर उहाँहरू ठेक्कामा गयो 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 भन्नुहुन्छ र बल्ल ठेक्कामा गएर अगाडि बढेछ भन्नुभएको छ।
फेरि यो एरिया कस्तो भयो वडाध्यक्षज्यू, यस्तो भयो कि हामी त वडा नम्बर 6मा पनि पऱ्यौँ, 7मा पनि पऱ्यौँ कि 6मा जान्छौँ होइन, यो 7को 7लाई भन्नुहोस् भन्नुहुन्छ है।
अब 2-4 दिनमा गएन भने हामी सँगै जाउँला। यो बाटाघाटाका सबैका मालपोत कसको छ?
अनि
मालपोत 7 नम्बरको मात्रै हो र होइन नि, आम नागरिकको सबैको हुनाले सबैको चासोको विषय हो, त्यो बाटो बन्नुपर्छ।
होइन।
माथिबाट बढ्न सक्छ। तपाईँ हिँड्नु त कति वर्ष भयो यहाँ बसेको?
भयो थुप्रै।
कति हो नि थुप्रै भनेको
ए हामी त कति 50 55 साल होइन,
होइन तपाईँहरू होइन ल 46 सालमा आएको हुनुहुन्छ भने आफै भन्दा नि 25-26 वर्ष तपाईँहरू बसेको भयो।
हामी त 46 या 46 सक्यो त्यहाँ त।
46 साल भनेपछि 35 वर्ष, 35 वर्ष।
ती होइन 30 33 33 होइन, कोही 33 वर्ष भयो, कोही 35 वर्ष, कोही 27 वर्ष पनि आएको कुरामा कोही 40 वर्ष पनि भन्नुभएको छ।
दिनमा थुप्रै आएको होइन त, आदिवासी।
त्यही चाहिँ तपाईँहरू यहाँ बसिराख्दा पानीको भेल तपाईँले देख्नुभएको छ। तपाईँहरू अब प्राविधिकले फिर्के घरभित्र यो पर्दैन भन्नुभएको छ। यो फिर्के घरभित्र 6 मिटरको मापदण्डभित्र तपाईँहरू पर्नुहुन्छ।
तेरे कुकुर पनि
त्यो बेलासम्म महानगरपालिकाले भनेको कुरा, वडाले भनेको कुरा तपाईँहरूले मान्नु पर्यो। अहिले फिर्के घर खोला घरभित्र नपरेको हुनाले तपाईँहरू यो ठाउँमा बस्नु, तर सुरक्षित चाहिँ तपाईँहरू हुनुहुन्न है। फेरि हामी यहीँ आउँदाखेरि भोलि भइसक्यो केही भइसके पछाडि हेर त भन्नुभन्दा तपाईँहरू पानी बढ्यो, पानी केही रह्यो भने यहाँबाट माथि नै आउने, केही रहेन भने भोलि स्कुलको कोठाभित्र पनि बसेर यो ठाउँ चाहिँ तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ हट्नुपर्छ। हामी एकदमै असुरक्षित ठाउँमा छौँ। अब तपाईँलाई यही बेला राज्यले चलाइदियो, यो बेला हामीलाई हटाइदिनु हुन्छ। फिर्के खोलाघर मध्येमा सबैभन्दा धेरै मारमा परेको वडा नम्बर 7मा तपाईँहरू 11 घर धुरी हुनुहुन्छ। 11 घर धुरीलाई चाहिँ महानगरपालिकाले भनेका कुरा, महानगर चित्त बुझाएको कुरामा र वडाले भनेका कुरामा तपाईँहरू सहमतिमा आउनुहुन्छ नि? आउनुहुन्छ नि? बोल्नु न, कस्तो बोल्नु?
आइन्छ आइन्छ आइन्छ, होइन हुन्छ।
मुन्टो 3 केलाको मुन्टो हल्लाएर हुन्छ? ल आफ्नो कुरामा यही कुरा राखेर चाहिँ हामी निस्क्यौँ है।
हामीहरूलाई सुरक्षा राखिदिनु, हामी आउँछौँ, जहाँ भने त्यहीँ आउँछौँ हामी।
होइन तपाईँ यो ठाउँमा सुरक्षित कि वडाले भनेको ठाउँ सुरक्षित?
वडाले जहाँ राख्नुहुन्छ त्यहीँ जान्छौँ।
होइन होइन, वडाले भनेको ठाउँ सुरक्षित हुन्छ, यो ठाउँ सुरक्षित हुन्छ भन्नु न।
सुरक्षा त अब उता हो नि, हुनु त।
हो त उनीहरूले जे भन्छ भनेको कुरा हुनु पर्यो, त्यही कुरालाई आधार मानेर चाहिँ जे हुन्छ बसेर सहमति र सहकार्य हुन्छ है।
अहिले चाहिँ नभत्काउनु,
अहिले भत्किँदैन ल है त।
त्यही हो, त्यही हो कुरा नभत्काउने।
हामी कति वर्ष कति कति कहिले कति भन्ने कुरा नदिन्छौँ, त्यो बेलासम्म कहीँ केही रहन्छ होइन भने तपाईँ हिजो भनेको कुरामा तपाईँ लाग्नुपर्छ।
भेटाएको यस्तै यस्तो।
पर छन् कि कता गइन् कुन?
उहाँहरूको समापन कार्यक्रम छ। त्यो कार्यक्रम त्यसलाई पनि आएन, विवाहको सोझाबाट तालिमको त्यो भएको हुनाले तपाईँहरू पनि एकपल्ट मिल्थ्यो भने त्यहाँ पुगिदिनु भने हाम्रा दिदीबहिनीहरू कति खुसी हुनुहुन्थ्यो।